हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome छ मेरो न्यू भ्लगमा हजुरहरूलाई। आज म चाहिँ यो जङ्गलको बिचमा सब्जी लिन आएको छु। आफूले टिपेर किन्न पाइन्छ अरे। मार्केट हिँडेको मान्छेलाई उयो साथीहरूले यहाँ पाउँछ सस्तो भनेर, सस्तो भन्दा नि ताजा भनेर लिएर आउनु भएको छ। खुसी पनि लाग्यो, आफूले टिपेर लान पाइयो नि त। त्यही भएर मेरो उयो साथीहरूले चाहिँ मलाई सर्लक्क देखाउनु भयो क्या। अच्छा, गोरु पनि रहेछ, बाख्रा पनि रहेछ यार ऊ यहाँ। यो गोरु भने त गाई, गाई यत्रै गाई। त्यो हाम्रो मनु सिस्टरले अस्ति धुनु खोज्दाखेरि लात्ताले झन्नै हाने त्यो मनु सिस्टरले, म लास्टै हाँसेँ त्यसमा चाहिँ। गाडी पनि रहेछ। ओके, अब भेन्डी साग, लौका, टमाटर त पाउँदैन होला, खोर्सानी टिपेर लाने यहाँबाट। अब मल होला यार यस्तो बनाउने। के को बिरुवा पनि रहेछ यार। लु यो रहेछ हाम्रो
बन्धु भाइ
सब्जी दोकान चाहिँ।
होने बाटे साग।
यहीँ बस्दो रहेछ है परहरू। बाख्राहरू पनि पाल्दो रहेछ नि त यहाँ त।
केमा लाने तोडेर? उसमा मान्छे छ।
त्यो सब्जी दोकान चाहिँ सागहरू पाउँदैन?
छ त, कोहडाको साग पनि छ त, बोडी छ, सबै छ त।
खोइ त्यही त लानुपर्छ क्या यो सब्जी बारीमा आइपुग्यो नि त।
यो सिम छ,
यो सिमी मेरोमा छ झोला त, यो एक झोला सामान लाने म आज। ओके,
करेला फलेछ।
करेला त सानो सानो रहेछ त केटाहरू, सानो सानो अरे। आइया, जे हो सब्जी बारीमा आउन पाइयो। ओ यो एउटा लौका टिप्नु पर्यो।
त्यो के हो, टमाटर, भिन्डी।
ओ भेन्डी लानु पर्यो। लौका कहाँ बा?
यो छ त लौका यहाँ छ एउटा फलेको।
एउटा टिप्नु पर्यो नि त, कसरी पस्नु यहाँ, हिलो हिलो रहेछ।
सानो छ ठुलो छ, ठिकै छ। यही मोडल हो त, होइन? यो त्यही मोडल हो।
त्यही मोडल हो, त्यही मोडल हो। ए ऊ यहाँ रहेछ त, यो के के त, ऊ त्यो चाहिँ लान्छु।
हिँड्नु न, हिँड्नु। त्यो पुरा हो।
मान्छे रहेछ त टन्न, बाख्रा पनि रहेछ यार। परले बाख्रा साख्रा पाल्दो रहेछ पर, सर
बाख्रा, गाई, भैँसी,
सब पाल्दो रहेछ, सब पाल्दो रहेछ यार।
यो पनि सागै हो।
ए यहाँ त कसरी पस्नु त हो केटाहरू?
यो त धुस्रा हो, लौका होइन यो।
ए होइन,
होइन, लौका उता छुट्यो।
लौका उता छुट्यो। यो चिचिन्डा लानु पर्यो,
यो सब्जी हेर,
यो सब्जी लानु पर्यो दुई तिनवटा। किरा किरा लागेको छ त यार।
राम्रो राम्रो हेर। घिउरा छ उहाँ, घिउरा, यो घिउरा
हाँ, त्यो लैजाउँ न त, त्यो लैजाउँ ल, त्यो लैजाउँ।
होइन, टिप्नु न यहीँबाट।
यो किरा किरा लागेको रहेछ।
ए त्यसमा छ नि राम्रो। यो छ त यो साइडमा, छानेर टिप्नु न।
यो ठिक भयो।
है माथि।
यो एउटा टिपे, एउटा टिपे, अर्को के टिपौँ यार। अब एक्लै भिडियो पनि बनाउने टिप्ने, तर खासै राम्रो त छैन रहेछ यार। मलाई त केले टोक्यो खुट्टाभरि चिलायो त पुरा। उयो हेरौँ, उयो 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 सर्पाले खान्छ क्या, डर लाग्यो फेरि। छ नि त, छ रहेछ थुप्रो। बासी यति लान्छु, योभन्दा धेरै लाँदिनँ। यी मैले टिपेँ लौका पनि, के अरे लौका कि के भन्छ यसलाई, घिरौला लौका कि घिरौला पनि टिप्यो मैले।
हेर्नु भेन्डी चाहिँ सही रहेछ, तर फल्नु चाहिँ कतिको फलेको छ। हेरेँ म, हेरौँ। यो त भयो।
टिप्नु न।
भेन्डी टिपौँ, भेन्डी।
टिप्नु टिप्नु।
खै त?
यो टिप्न दिँदैन भन्छ, सानो सानो छ भन्छ।
हँ?
सानो सानो छ।
त्यो त टिप्न दिँदैन होला नि त।
यो भिन्डी टिप्नु न।
कहाँ छ झोलाको मुख पनि।
काम गरेर पाउनुको लागि हो।
ल है साथीहरू, म चाहिँ भेन्डी टिप्नु लागि। सर्पले खान्छ होला माक।
हम गर्मी पायो।
को भेन्डी त छैन, सबै सकाएछ केटा हो भेन्डी त। ल हो भेन्डी सानो सानो रहेछ, के भेन्डी त। साग चाहिँ लानु पर्थ्यो, साग चाहिँ छैन रहेछ। खोइ त भेन्डी त सब टिपेछ। नेपालीले ताजा सब्जी पाएको नि रहन्छ त अनि यहाँ। माकुरी। ए यो त एक दिन टिप्दा पनि एक झोला नहुने रहेछ यार। ल ल बुद्ध, मेरो हरिबिजोग हुने भयो त। पुरा चिलायो त्यही पनि यार, केले खायो खायो, हातभरि खायो। यस्तो भेन्डी टिपेर कहिले उँभो लाग्ने, सर्पले खायो भने चाहिँ मार्छ माकुरी। आफूले टिपेर लानुपर्ने रहेछ साग। भेन्डी छैन रहेछ। भिडियो पनि सब बिग्रियो यार, छ्या। म अकेला हूँ ना, अकेला हूँ, इसीलिए मेरा भिडियो भी बिगड़ गए, सब बिग्रियो। एउटा त छैन सब्जी पनि, के लानु यार। छ्या, एउटा साथी चाहिँ ल्याउनु पर्ने रहेछ भिडियो बनाउनु, नभए हुँदैन रहेछ यार। लु हेर्नु न यो, त्यही पनि भेन्डी पनि मैले त फर्स्ट टाइम टिपेको कसम। ए राम्रो पाएको त छैन केटा हो।
राम्रो पाएको नै छैन, साग पनि छैन, भेन्डी पनि छैन, साग छैन रहेछ। तिनवटा घिरौला टिपे, सानो सानो भयो भने टिपेर लान्छु। ट्र्याक्क आलुमा हाल्ने हो, खाने हो। सानो सानो पनि छोड्दिनँ। छँदै छैन त यार। करेला चाहिँ लानुपर्छ, करेला चाहिँ खासै राम्रो छैन रहेछ यार। सुनकै भाउ छ सुन्तला गाडीको। छैन, राम्रै छैन रहेछ यार।
दाल भात तरकारी जस्तो थियो।
सायु कहाँ भयो? सायु छैन, सायु छैन, करेला छैन।
करैला उता छ, उता।
कहाँ खोइ यहाँ हालौँ त, तपाईँले त्यहाँ भोगेको बोकेको।
हिँड्नु न, म बोक्नु। यो तोड्नु न, यो माथि माथिको भिन्डी राम्रै छ नि। यता छ। अब तोड्न।
यसको भेन्डी त टिप्नै परेको न। भेन्डी त हप्ताभरले दालमा हाल्न लानुपर्छ नि त, दालमा चाहिँ हाल्नु खानु मिठो हुन्छ। छ्या, भिडियो लास्टहरूले बिग्रियो यार। अब चाहिँ काकालाई ल्याएर क्यामेराम्यान अनि फोटो भिडियो बनाउँछु यार मैले लास्ट। आमामा भेडा कि बाख्रा हो यार यो। वे हैट, वे भेडा पो रहेछ यार। माक्का त फेरि सम्पत्ति पनि कत्रो हो माकुरीको। ओइ हान्छ क्या अहिले त यार, म त हानु हाँ। यस्तो सब्जी बारी पहले पहले कभी।
पुगेन।
ल मलाई यो चाहिँ पुग्यो। अब करेला जाउँ त, करेला करेला अब जाउँ करेला। ल सब माकुरी त के हो यार,
उता उता तक्नु।
भिडियो सब बिग्रियो नि यार मेरो, सब एडिट गर्नु डर लाग्यो यार सागोमा तर्नु। करेला ओ सर्पा छ कि क्या हो यार। करेला त के सानो सानो यार, लानु पर्यो यस्तो भए पनि आइहालेँ। दुईटा भयो। यो करेला मिठो चाहिँ मिठो हुन्छ नि फेरि। पेट लास्टै खेर गएछ यार, यो त नलाने, नपाकेको नपाकेको लानुपर्छ।
ना भाइ, 3 रुपियाँ ले जा, जितना हो उतना तो पैसा दे दो। अपने से कितना टाइम उतना दो।
मुला लिउ न, दुई तिनवटा लिउ न। साग त छैन रहेछ त, घिरौला त लानु परिहाल्यो नि। छाक्टा तार्नु पर्यो यार। सर्पा छ है क्या आमा, यस्तो चिलायो यार, केले चिलाएको यस्तो यो? ए करेला त के करेला हो साथीहरू यस्तो यार। वन कुखुरा पनि रहेछ। उयो माथिल्लोपट्टि चाहिँ राम्रो राम्रो देखेँ। यस्तो करेला खुवाइ गरेर मैले काकालाई पाल्न सक्दिनँ यार। यस्तो सबै पाकेर खेर गएछ यार। मलाई बोलाउनु न, टिपेर लैजा भनेर। यत्रो पनि छोड्दिनँ म, कलिलो कलिलो सब लान्छु, फ्रिजमा हाल्छु लान्छु। यो माथिल्लोपट्टि चाहिँ गएन चाहिँ बरु। माकुरी चर्पा चाहिँ गयो यार कोप्रा। हेर्नु न हेर्नु, करेला के ठुलो ठुलो हो यस्तो, आमामामा। यो साग त खाने साग हो नि वास्तवमा यो। तर के गर्नु, त्यो खाने साग हो नि उयो भुइँको पनि। कसम यो खाने साग हो नि। खोइ त अब उता जाँदिनँ, सर्प होला यार, यता झाडी न झाडी रहेछ। है डर लाग्यो यार। खोइ त अनि एउटै त राम्रो छ, सब पाकेको त खेर गइहाल्छ यो। त्यो माथिल्लोपट्टि चाहिँ राम्रो रहेछ, बरु माथिल्लोपट्टि जान्छु ल म। हैट लास्टै चिलायो यार। करेला चाहिँ मैले एक भोगेर लान आँटेको आज। सर्प छ क्या मा? म्या, म्या, म्या। ओइमा कस्तो तर्स्यो यार यो चरामा, यसले पनि खाँदो रहेछ यार। हैट ल यो चाहिँ अलिक ठुल्ठुलो रहेछ, यो पाकेको होला फेरि। भिडियो त घोप्टो सोप्टो उत्तानो भयो। के दुःख यार मलाई। यसपालि चाहिँ म अङ्कललाई करेलै करेला दिएर मुक्ति त बनाइदिन्छु माकुरी अङ्कल। र पुग्यो पनि होला यार। हैट, हातमा के को सिङ्गा आयो त कस्तो डर लाग्यो। कति मिनट भयो त? 19-20 मिनटको भएछ, यसलाई एडिट गर्नुपर्छ, 15 मिनट जति बनाऊ। के गर्नु, सब बिग्रियो, सब बिग्रियो। यता सिबी पनि लानुपर्छ। जिन्दगी झन्डा हुआ फिर भी घमंड क्या करेगा यार। अरे मेरा जिन्दगी करेले के खेतों में है ना, मैं क्या करूँ, ये तो सब पक गया है, ये तो हम नहीं लेके जाएगा। मेरा वीडियो कैसे लगेगा आप लोग से दिल खोल के देखना। क्या करे, मेरा जिन्दगी ऐसा ही है, करेला टिप टिप के। हिन्दी फेरि बब्बाल छ हो मेरो त फेरि। छ्या। चोर भनेर पुलिसले पक्रेर लग्यो भने चाहिँ। ओ घिरौला टिप्यो घिरौला हो। ओइ।
लु हो साथीहरू, आजलाई चाहिँ यति नै। मेरो भिडियो चाहिँ म आज यहीँसम्म समाप्त गर्न चाहन्छु। हेर्नु न गरमले कस्तो भयो चिलाएर, त्यही पनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनालाई। आजको लागि चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।